हेलो फ्रेन्ड, नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा म चाहिँ यो तानसेनबाट सराई मेरो घरसम्मको यात्रा तय गरेको छु। म चाहिँ अहिले बसमा बसिरहेको छु। पारिपट्टि देख्न सक्नुहुन्छ पानी। अहिले म तानसेन बजारमा रहेको छु। पारिपट्टि देख्न सक्नुहुन्छ तानसेन बजारमा पानी परिरहेको छ झमझम्दै। मानिसहरू चाहिँ आवत जावत गर्नको लागि छाताहरू ओढ्दै वारिपारी गरिरहनु भएको छ। यहाँ चाहिँ एकजना प्रहरी दाइले चाहिँ सामान किन्दै हुनुहुन्छ। यो चाहिँ तानसेन बजारका सटरहरू रहेको छ। कतै खुल्ला रहेको छ अनि कतै बन्द रहेको छ। छाताहरू ओढेर दिदीबहिनीहरू चाहिँ बसिरहनु भएको छ। होटेल अनि त्यस्तै गरी विभिन्न व्यवसाय अपनाएर तानसेन आउनुभएका महानुभावहरू चाहिँ यहाँ बसिरहनु भएको छ। असारको महिना पानी झमझम परिरहेको छ। यो तानसेन बजारबाट हामी चाहिँ बिस्तारै बिस्तारै तलतिर हिँडिरहेका छौँ। भाइ बहिनीहरू चाहिँ छाता ओढ्दै स्कुलबाट फर्किरहेका छन्। कतिपय साथीहरू आफ्नो गन्तव्य स्थानसम्म पुग्नका लागि सवारी साधन कुरेर बसिरहनु भएको छ भने हामी चाहिँ यहाँ मजाले बसमा बसेर आनन्द लिएर मजाले हिँडिरहेका छौँ। यहाँ चाहिँ हामी तानसेनबाट करिब 10 मिनट पर पुगिसकेका छौँ। अब हाम्रो गन्तव्य स्थान आउनको लागि करिब 1 घन्टा जति लाग्ने गर्दछ। गन्तव्य स्थान भन्नाले मेरो घर होइन। म चाहिँ आज तानसेनमा चाहिँ थोरै काम थियो अनि त्यही काम सकेर अनि घर आएको छु। हजुरहरू देख्न सक्नुहुन्छ बादल लागिरहेको छ, डम्म बादल लागिरहेको छ। असार मास पानी झमझम झमझम परिरहेको छ अनि बाटोहरू चिप्लो छ। यस्तो बेलामा चाहिँ हजुरहरू चाहिँ अलि सावधानी अपनाउनु होला होइन। बाटोहरू क्रस गर्दा बाटोमा हिँड्दाखेरि अलि सावधान अपनाउनु होला, किनभने दुर्घटना पनि हुनसक्छ। चिप्लो बाटो लडेर अनि विभिन्न दुर्घटना हुन सक्दछ। यो चाहिँ हामी यसलाई चाहिँ सायद होलाङ्दी भन्छ होइन। होलाङ्दी नजिक आइपुगेको छौँ। म चाहिँ यहाँ ठाउँको नाम भन्दै भन्दै अगाडि बढिरहेको छु होइन। तानसेनबाट यदि हजुरहरू मेरो घरसम्म आउन कोसिस गर्नुभयो भने यो चाहिँ हजुरहरूलाई एउटा गुगल म्याप जस्तो बाटो होइन अवलोकन हुँदै यो दृश्यहरू देखाउँदै म चाहिँ अगाडि बढिरहेको छु। यो चाहिँ स्कुल रहेको छ होइन, होलाङ्दी नजिक रहेको होइन। यो चाहिँ यहाँ चाहिँ अध्ययन गराइन्छ। यो कुन सब्जेक्टको गराइन्छ मलाई नि यो पनि त्यति धेरै थाहा छैन होइन। पुराना घरहरू पनि रहेको छ कतै कतै। तानसेन बजार स्वर्गको एकदम स्वर्ग जस्तो होइन, एकदम रमाइलो छ होइन। हावापानी एकदम मिलेको अनि बस्तीहरू पनि एकदम चटक्क मिलेको, त्यसमाथि सुन्दरताले भरिपूर्ण होइन। नेपाल हो, नेपालमा सबैतिर डाँडा काँडा हुन्छ होइन। बाटोहरू विस्तार भइरहेको छ। पहिला धेरै साँघुरो बाटो थियो, अहिले चाहिँ एकदम ठुलो बाटो बनाइएको छ। बाटोमा चाहिँ सवारी साधनहरू रोकिएर राखिएको रहेछ। हामी चाहिँ यहाँ करिब करिब बर्तुङ भन्ने ठाउँतिर आउन आउन लागिरहेका छौँ। मानिसहरू चाहिँ आफ्नो गन्तव्य स्थान पुग्नका लागि सवारी साधनलाई प्रतीक्षामा हुनुहुन्छ। हाम्रो यहाँ खलासी दाइले चाहिँ एकजना यात्रु चाहिँ अब आफ्नो गन्तव्य स्थानमा पुगिसकेपछि उहाँलाई झारेर अनि पैसा फिर्ता गर्न लाग्नुभएको रहेछ। यो चाहिँ हामी बाटोमा अगाडि बढिरहेको छ। रमणीय दृश्य रहेको छ। नेपाल चारैतिर हरियाली हरियाली नै हरियाली रहेको छ। अस्तिको आजभन्दा 10-15 दिन अगाडि आउँदा यहाँ सुक्खा रहेको थियो होइन, उजाड जस्तो थियो। अहिले पानी आएर हरियो भइसकेको छ। त्यस रमाइलो छ। हामी चाहिँ यहाँ बर्तुङ नजिक आइपुगेका छौँ। बर्तुङ आइसकेको छौँ म होइन। बर्तुङमा चाहिँ यताबाट चाहिँ गुल्मी सरी गुल्मी भन्दा पोखरा जाने बाटो हो, त्यो आर्यभान्जी पोखरा जाने बाटो हो भने हामी चाहिँ अब यता यो बुटोल खण्ड होइन, तानसेन बुटोल खण्ड अन्तर्गतको बर्तुङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ घरहरू देख्न सक्नुहुन्छ बर्तुङमा होटलहरू होइन, विभिन्न व्यवसाय अपनाएर बसिरहनुभएका मानिसहरू होइन, छाता ओढेर बसिरहनु भएको छ। पसलमा कस्टमरहरूलाई कुरेर होइन बसिरहनु भएको छ। ठाउँ ठाउँमा चाहिँ टिप्परहरू रोकेर राखिएको छ। अनि यो चाहिँ विभिन्न बिरुवाहरू होइन, वृक्षहरू, रुखहरू, त्यही त हो नेपालमा डाँडा काँडा पहाडी इलाकामा धेरै ऊ हुने गर्दछ। यो चाहिँ पुरानो घर रहेको छ होइन। यता चाहिँ यहाँ एउटा होटल रहेको छ। यो होटललाई सायद के भन्छ साथीहरू कमेन्टमा लेखेर, माडी भ्युज भन्छ, समथिङ समथिङ के भन्छ होइन। यो होटल यहाँ चाहिँ रमाइलो हुन्छ। यहाँ विभिन्न ठाउँबाट आउनुहुन्छ होइन, रमाइलो इन्जोय गर्नको लागि अनि साथीहरूसँग घुलमिल गर्नको लागि।
हाम्रो गन्तव्य यात्रा चाहिँ अगाडि बढिरहेको छ। जिन्दगीमा हरेक क्षेत्रमा चाहिँ गन्तव्य एउटा यस्तो चिज हो जहाँ गएपछि छुट्टै आनन्द आउने गर्दछ होइन। गन्तव्य कहिलेकाहीँ यात्रामा निक्लिनु पर्दछ होइन। यात्रामा निक्लिएको बेलामा चाहिँ मनमा भएका तनावहरू चाहिँ बिस्तारै बिस्तारै तनाव हटाउनको लागि घुम्नु पर्दछ। यस्तो घुम्ने कुन ठाउँ होला त भन्नुहुन्छ भने एउटा हाम्रो पाल्पामा पनि रहेको छ, पाल्पा तानसेन बजार होइन, त्यस्तै गरी भैरवस्थान, अनि त्यसपछि कौडे लेक, हाम्रो यहाँ नजिकै रहेको कौडे लेक, अनि रानी महल, रानी घाट पनि भन्ने गर्दछ होइन, अनि पाल्पा दरबार, अनि त्यसपछि श्रीनगर डाँडा, भ्यू टावर, अनि धेरै धेरै रमाइला रमाइला ठाउँहरू होइन, जुन ठाउँमा गएपछि छुट्टै एकदम आनन्द आउने गर्दछ होइन। त्यहाँको भौगोलिक अवस्था पनि अब हजुरहरूलाई एकदमै आनन्द आउने गर्दछ होइन। म चाहिँ त्यो सबै ठाउँमा पुगिसकेको छु होइन। मैले भिडियो योभन्दा अगाडिका भिडियोहरूमा पनि राखिसकेको छु, जस्तो कि रानी महलको भिडियो, अनि कौडी लेकको पनि हामी गएका थियौँ, अनि त्यसपछि हाम्रो श्रीनगर, पाल्पा दरबार, अनि त्यसपछि तानसेन बजार पनि रहेको छ। अब म चाहिँ अब भैरवस्थानको एउटा भिडियो बनाउनको लागि चाहिँ छिट्टै जाने छु। भैरवस्थान भन्ने बित्तिकै हजुरहरूलाई के याद आउँछ भने एसियाकै सबैभन्दा ठुलो त्रिशूल, सम्भवतः त्यो विश्वमै ठुलो त्रिशूल होला। त्यति ठुलो त्रिशूल चाहिँ यो हाम्रो भैरवस्थान मन्दिरमा चाहिँ लगाइएको छ होइन। त्यो चाहिँ एकदमै ठुलो मन्दिर रहेको छ। त्यहाँ चाहिँ हजुरहरूले गएर आफूले मनमा चाहेका इच्छाहरू चाहिँ भैरवस्थानमा गएर माग गर्नुभयो होइन, उहाँ गएर माग गर्नुभयो भने हजुरको इच्छाहरू चाहिँ पुरा हुने गर्दछ। किनभने बिदा बेलामा चाहिँ हामीले चाहिँ धर्म कर्म पनि गर्नुपर्दछ होइन। यो पापी समय छ होइन, हामी चाहिँ गएर धर्म कर्म गर्नुपर्ने हुन्छ। रोड चढाउने, परेवा उडाउने, जस्तो आफ्नो मनले जे इच्छा चाहना गरेको हो त्यो पुरा हुने गर्दछ। भिरालो जमिनहरू यो बेला बेला यो सिसा चाहिँ आइरहेको छ होइन। त्यो पानी लिएर उ गर्नको लागि हामीले चाहिँ त्यो सिसाहरूलाई अलिकति ढाकिएको छ। अब हामी बिस्तारै बिस्तारै लुम्बिनी मेडिकल कलेज रहेको परवास नजिकै आइपुगेका छौँ। यहाँ चाहिँ लुम्बिनी मेडिकल कलेज नजिकै रहेको यो सानो होटल रहेको छ होइन, सानो ठुलै होटल रहेको छ। यहाँ चाहिँ पारी देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ लुम्बिनी मेडिकल कलेजको जस्ट अगाडि गेट अगाडि आइपुगेका छौँ। यहाँहरूलाई अझै अझै विस्तृतमा देखाउनको लागि यहाँ एकजना बुवा झर्नु भएको छ, उहाँको गन्तव्य स्थान आइपुगेको छ। यो चाहिँ लुम्बिनी मेडिकल कलेजको त्यहाँ गेट देख्नुभएको छ। पारिपट्टि पानी परेको छ होइन, पानी सिप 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 परिरहेको छ। सिसा चाहिँ भिजेको छ होइन। त्यसरी क्लियर चाहिँ अलि आएको छैन, तर पनि क्लियर तरिकाले हेरिदिनु होला होइन, साथ दिनु होला होइन। अनि यदि हजुरहरू चाहिँ लुम्बिनी मेडिकल कलेज चाहिँ यो पाल्पा जिल्लाकै सानो होइन, यो एकदमै ठुलो विशाल रहेको छ, जुन चाहिँ हाम्रो यो पाल्पा जिल्लाको बाँसटारीदेखि केही पर परवास भन्ने ठाउँमा रहेको छ। प्रहरी चौकी पनि रहेको छ परवासमा होइन, ताकि यहाँ चाहिँ हुलदुङ्गा यताउति नहोस्, अप्रिय घटना नहोस् भनेर यहाँ प्रहरी चौकी पनि स्थापना गरेको छ। लटरम्म बगैँचाहरू रहेको छ। यो ठाउँमा चाहिँ, यो परवास भन्ने ठाउँमा चाहिँ तपाईँको शिवरात्रि, महाशिवरात्रिमा चाहिँ मेला लाग्ने गर्दछ। पहिल्यैदेखि हामी सानै हुँदा चाहिँ पहिल्यैदेखि नै यहाँ परवासमा चाहिँ एकदम मेला लाग्छ, ठुलो मेला लाग्छ शिवरात्रिको दिन, महाशिवरात्रिको दिन। अनि योभन्दा केही समय अगाडि शिवरात्रिको भिडियो मैले यहाँबाट पनि पोस्ट गरेको थिएँ। त्यति धेरै कमेन्ट, त्यति धेरै भ्युज त आएन, तर हेर्ने साथीहरूलाई धेरै धेरै विशेष धन्यवाद। परवास भन्ने बित्तिकै लुम्बिनी मेडिकल कलेज जुन चाहिँ एकदम ठुलो रहेको छ, लुम्बिनी प्रदेशमै सम्भवतः त्यो सबैभन्दा ठुलो मेडिकल रहेको छ होइन। यहाँ चाहिँ कमल पोखरी रहेको छ। हजुरहरू चाहिँ उता पारिपट्टि चाहिँ कमल पोखरी देख्न सक्नुहुन्छ। यो रोड साइडबाट अलिक पर जानुपर्ने हुन्छ, यहाँबाट अलि देखिँदैन, यो बाटो हुँदै जाने हो त्यहाँ परवासको त्यो कमल पोखरी हेर्नको लागि। हामी चाहिँ अब बाँसटारी चाहिँ जाने, बाँसटारीबाट चाहिँ हाम्रो गन्तव्य अझ सुरु हुन्छ होइन। अब हामी चाहिँ त्यो बाँसटारीबाट उतापट्टि बुटोल जाने बाटो छ भने हामी चाहिँ अब बाँसटारीबाट भित्र छिर्नेछौँ। भित्र छिर्ने बित्तिकै हाम्रो गन्तव्य स्थान सराई, आइपुगेको छ भनौँ न। अब आधी बाटो सकियो, अब आधीभन्दा केही 5-10 मिनट अलि ढिलो हुन्छ। जस्तो कि भाडा पनि हाम्रो 80 रुपियाँ लाग्ने गर्दछ होइन। नर्मल बसमा तानसेनबाट सराईसम्म, मेरो घरसम्म। यो चाहिँ बाँसटारी रहेको छ। बाँसटारीमा चाहिँ हामी आइपुगेका छौँ।
बाँसटारी आइपुगेपछि हजुरहरूले यति गाडीहरूको व्यवस्था, बसहरू छुट्यो भने पनि टेन्सन छैन, किनभने अटोहरू चलिरहेको हुन्छ। बाँसटारीबाट सराईसम्मको लागि 100 रुपियाँ लिने गर्दछ भने तानसेनबाट हामी चाहिँ लोकल बसमा चाहिँ सराई अर्थात् मेरो गन्तव्य स्थान मेरो घरसम्म आइपुग्नुको लागि 80 रुपियाँ लाग्ने गर्दछ, जसमा चाहिँ बाँसटारीबाट भित्र चाहिँ 50 रुपियाँ लाग्छ भने बाँसटारीबाट तानसेनसम्मको लागि 30 रुपियाँ 35 रुपियाँ लिने गर्दछन् होइन। यहाँ चाहिँ हामी चाहिँ कहिलेकाहीँ चाहिँ नास्ता पनि गर्ने गर्छौँ। यहाँ धेरै बेर गाडी रोक्ने गर्दछ। हाई भाइ, के छ? भाइ बहिनीहरू चाहिँ अगाडि बसेका छन् होइन, पढेर आएका रहेछन्। अटोहरू, कारहरू। यहाँ चाहिँ गाडीको लागि त्यति समस्या छैन हाम्रो यता आउनको लागि, अटोहरू चलिरहेको हुन्छ होइन। यहाँ बहिनीहरू चाहिँ भिडियो बनाइरहेका रहेछन्। अहिले चाहिँ यो बर्खा मासमा यो बाटो बनाउँदै रहेछ, यो बाँसटारीमा चाहिँ बाटो बनाउँदै रहेछ। जुन हामी चाहिँ अहिले गाडी गुडिरहेको बाटोमा चाहिँ राम्रो छ, यता पारिपट्टिको यो बाटो हो, यहाँ चाहिँ निर्माण हुँदैछ होइन। असार मसान्तर लगाइसक्यो होइन। अब यहाँ गिलै गिलो हुन्छ बाटो चाहिँ, अब कतै कतै खाल्टा खुल्टी माटो होइन, हिलो हिलो लम्बे बाटो रहेको छ। जसले चाहिँ निर्माण कार्य गर्ने पनि हाम्रो नेपाल सरकारको फेरि एउटा एकदम गजबको काम के हुन्छ भने जब असार लाग्छ तब चाहिँ काम धमाधम हुने गर्दछ, जसले गर्दा यस्तो अवस्था आउने गर्दछ। यो केपी बा ओलीको चाहिँ यो पानी जहाज चल्ने बाटो हो। यो पानी चल्ने जहाज चल्ने बाटो, ए बाटो चाहिँ आधा बनेको छ, आधा बनेको छैन। यो आधा नबन्नाले यो किरको बाटो पनि भत्किने सम्भावना धेरै हुन्छ। र पारिपट्टि चाहिँ खेतीपाती गर्नको लागि होइन बारीहरू पनि रहेको छ। रमाइलो छ जे होस्। हाम्रो पाल्पा तानसेन बजारमा रहेको यो तानसेन नगरपालिकाभित्रमै रहन्छ यो बाँसटारी भन्ने। यो बाँसटारी चाहिँ कसरी नाम राख्यो हाम्रो मलाई पनि त्यति धेरै थाहा होइन, तर हामी चाहिँ सानैदेखि बाँसटारी बाँसटारी भन्थ्यो, सायद बाँसहरू थियो होला त्यही भएर। अझै केही समय लाग्ने गर्दछ। भाइ बहिनीहरू अगाडि रहेका छन् होइन। यो भाइले चाहिँ अघिदेखि हामीलाई हेरिरहेको छ। बिस्तारै सालघारी सालघारी भन्छ, यो सालहरूको रुखहरू छ धेरै होइन। सालघारीबाट हामी सरर आइरहेका छौँ। पहिला पहिला हामी चाहिँ हाम्रो बाबामा चाहिँ हिँडेर पुग्नुहुन्थ्यो तानसेन, अहिले सुविधा रहेको छ। यो सालघारी, सालको बोटहरू अग्ला अग्ला हुने गर्दछ। यो बाटो चाहिँ अहिले धेरै विस्तार भएको छ, पहिला सानो थियो अहिले ठुलो छ होइन। लटरम्म सालहरूको बोट। अब चाहिँ हामी यो ल हेर्नुहोस् कस्तो रमणीय छ, कस्तो रमाइलो छ होइन। सर्र घुम्ने आनन्द छ। बोट बिरुवाहरू पनि लगाइएको छ। सालघारीबाट चाहिँ हामी अब टिन्टियाप भन्ने ठाउँमा आइपुगेका छौँ। टिन्टियाप चाहिँ सुरु भइसकेको छ। यहाँ चाहिँ तिनवटा आँप रहेको हुनाले यसलाई चाहिँ टिन्टियाप भनेको भन्ने कुरो पनि सुन्न पाइन्छ, तर यथार्थ चाहिँ के हो त्यो मलाई चाहिँ अझसम्म थाहा छैन होइन। र यो टिन्टियापमा रहेका घरहरू, आँपका बोटहरू होइन रहेको छ। हामी चाहिँ यहाँ झर्दै साथीहरू चाहिँ कतिपय साथीहरू टिन्टियाप, दमकडा अनि अम्ल्यान हुँदै झर्ने गर्दछन्। मकैका बोटहरू लगाइएको छ, मकै लगाइएको छ बारीमा। घरहरू, सुन्दर घरहरू। टिन्टियाप, यो ठाउँलाई चाहिँ टिन्टियाप भन्ने गर्दछ। टिन्टियाप सकिए लगतै दमकडा भन्ने शब्द सुरु हुन्छ फेरि। यहाँ चाहिँ खेतीपाती एकदमै हुने गर्दछ। कृषिको लागि चाहिँ पाल्पा जिल्लामा नमुने ठाउँ हो टिन्टियाप, दमकडा, मदन पोखरा। खेतीपाती एकदम राम्रो हुने गर्दछ होइन। यहाँबाट चाहिँ उत्पादन चाहिँ एकदम राम्रो हुने गर्दछ, जसले चाहिँ मार्केटमा हुन्छ। सानो कुकुर आएको छ होइन, आफ्नो सायद यहाँ चाहिँ कोही झर्दै हुनुहुन्छ होला, त्यो कुकुर चाहिँ लिन आएको होला सायद। उहाँ एकजना झर्नुभयो होइन, अरू पनि झर्दै हुनुहुन्छ। मानिसहरू पानी लामो खडेरी पछि आज धेरै पछि पानी परिरहेको छ, छुट्टै बेग्लै मजा भएको छ होइन। पानी आउनाले अब त्यो बारीहरू खेतहरू कस्तो बाँझो थियो, अहिले चाहिँ हराभरा भइसकेको छ, एकदम आनन्द छ। अब चाहिँ हामी बिस्तारै बिस्तारै दमकडातिर आइपुग्न लागिसकेका छौँ। हजुरले दृश्यमा देख्न सक्नुहुन्छ रुखहरू होइन, अग्ला अग्ला रुखहरू अनि पुराना पुराना घरहरू, नयाँ घरहरू होइन।
नालीहरू अनि त्यसपछि विकास निर्माणका कार्यहरू पनि बिस्तारै बढिरहेको छ। माटोको घरहरू हेर्नुहुन्छ, पुराना घरहरू पनि अझै पनि रहेको छ। हामी चाहिँ अब दमकडा भन्ने ठाउँमा आइपुगेका छौँ। अब हाम्रो गन्तव्य भनेको दमकडा हुन्छ। हामी पहिला चाहिँ तानसेनबाट बर्तुङ, तानसेनबाट हुलाङ्दी, हुलाङ्दीबाट बर्तुङ, बर्तुङबाट परबास, परबासबाट हामी चाहिँ बाँसटारी, बाँसटारीबाट टिन्टियाप, टिन्टियापबाट अब हामी चाहिँ दमकडातिर प्रवेश गर्न गइरहेका छौँ। हजुरहरूले लेखेर राख्नुहोला नाम, ताकि कुनै बेला तानसेनबाट चाहिँ हाम्रो घरसम्म आउने कोही इच्छा भए यो ठाउँबाट आउनु पर्ने रहेछ अथवा सराईसम्म आइपुग्नको लागि कुन कुन ठाउँको ठाउँ आउँदो रहेछ त भन्ने कुरा। यो चाहिँ दमकडा हो है। दमकडा बजारमा चाहिँ हामी आइपुगेका छौँ। म चाहिँ यो दायाँतर्फको मात्र खिचेको छु होइन, कुनै दिन मौका मिल्यो भने दुवैतिरको खिच्ने कोसिस गर्नेछु। दमकडा बजार होइन, दमकडा बजारको एक साइड मात्र खिचेको छु होइन। यहाँ चाहिँ मानिसहरू बसिरहनु भएको छ आफ्नो व्यापार व्यवसाय गरेर। एकदम एकदम राम्रो ठाउँ छ दमकडा। एकदम भला आदमी मानिसहरू बस्ने, बसोबास गर्ने, एकदम बुद्धिजीवीहरू बस्ने, पाल्पा जिल्लाकै एकदम नमुना ठाउँ हो दमकडा। एकदम रमाइलो, एकदम कस्तो हेल्पफुल पिपुल जस्तो के धेरै सपोर्ट गर्ने साथीहरू चाहिँ दमकडा हुनुहुन्छ होइन। एकदम रमाइलो ठाउँ। यहाँ चाहिँ हजुरहरूले चाहिँ एकदम आफ्नोपन पाउनुहुन्छ यो ठाउँमा। दमकडा मलाई नि एकदम रमाइलो लाग्छ। यहाँ घरहरू, यो ट्र्याक्टर हो, ट्र्याक्टर चाहिँ यो जोत्न गएर आएको जस्तो छ, हिलोमा गडेको ट्र्याक्टर जस्तो छ। सानो मिल रहेको छ यहाँ। अनि अहिले त बजार व्यवस्था, बजार विस्तार भएको छ होइन, ठुलो बजार भएको छ दमकडा पनि। हामी सानसानो हुँदा चाहिँ खासै घरहरू थिएन। हामी 1-2-3 कक्षा पढ्दाखेरि यहाँसम्म आउनको लागि हामी हिँडेरै आउने गर्दछौँ। अहिले चाहिँ अटोहरू चल्छ, जसले गर्दा मान्छे अल्छी भएका छौँ। हिँडेर आउने चलन हराइसक्यो। मान्छे थोरै भन्दा पनि सानो भन्दा पनि सानो गन्तव्य स्थानमा पनि 5-10 मिनटमा हिँडेर पुग्ने ठाउँमा पनि मान्छे अटो मोटरसाइकलहरू युज गर्न थालिसके। मान्छेमा धेरै अल्छीपना आइसकेको छ, जुन चाहिँ एकदमै नराम्रो। यहाँ ड्राइभर दाइले चाहिँ गाडी चलाइरहनु भएको छ। अन्य साथीहरू चाहिँ बुवा आमाहरू चाहिँ मजाले बस्नुभएको छ होइन, आफ्नो गन्तव्य स्थानसम्मको प्रतीक्षामा। हाम्रो माडीफाट सुरु हुन्छ अब। दमकडाबाट अम्ल्यान आइपुगेको छौँ हामी। यो अम्लियान भन्छ यसलाई। अम्लियानबाट पारिपट्टि माडीफाटको दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले। यो माडीफाटमा चाहिँ खेतहरूमा चाहिँ अब धान पुरै खेतमा धान लगाएर सक्ने सक्ने बेला हुन लागेको छ। यो चाहिँ अम्लियान बजार, 4-5वटा घरहरू रहेका छन् होइन, पुराना पुराना घरहरू पनि धेरै रहेका छन्। पारिपट्टि पनि बजार रहेको छ होइन। खासै ठुलो बजार त होइन, यो सानो बजार हो, अम्लियान भन्छ यसलाई। अब हामी अम्लियानबाट यो पुल तरेर माथागढी जाने गर्दछौँ। अझै पनि हाम्रो माथागढी गाउँपालिका आउनै छ, किनभने यो तानसेन नगरपालिकाभित्रै पर्ने गर्दछ। हामी चाहिँ अहिले यो ठुलो पुलमा आइपुगेको छौँ, तिनौ पुल, जुन पुल चाहिँ 4-5 वर्ष 5-6 वर्ष पहिला चाहिँ एकदम एकदम खोला बढ्यो भने यो पुल चाहिँ ढाक्ने गर्थ्यो। अहिले चाहिँ नयाँ संरचनामा बनाएको यो पुल अब जतिसुकै ठुलो खोला आए पनि यसलाई चाहिँ डुबाउन गर्न सक्दैन। माडीफाट, यहाँबाट माडीफाट सर हेर्न सक्नुहुन्छ। पारिपट्टि माडीफाट होइन, कुहिरो लागेको छ डाँडाहरूमा, किनभने पानी परिरहेको थियो। त्यसैले अहिले चाहिँ कृषकहरूलाई चाहिँ धान खेती गर्नको लागि उत्साहित छन् कृषक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू। यहाँबाटको दृश्य चाहिँ मैले योभन्दा अस्तिको भिडियोमा राखेको थिएँ होइन, त्यो डिटेलमा चाहिँ त्यहाँबाट हेर्नु होला। हाम्रो गन्तव्य चाहिँ अगाडि बढिरहेको छ। अब हामी चाहिँ यो खिरोलधारा, हामी चाहिँ माथागढीमा प्रवेश गरिसकेका छौँ। माथागढी गाउँपालिका सराईमा प्रवेश गरिसकेका छौँ। खिरोलधारा भन्ने ठाउँ आउँछ। खिरोलधाराबाट केही माथि सराई आउँदै गर्दछ। सराई चाहिँ हामी आइसकेका छौँ होइन, सराई बजार चाहिँ हामी आइसकेका छौँ। तल्लो सराई बजार आइपुगेका छौँ। अब चाहिँ मेरो करिब 1-2 मिनटपछि चाहिँ यो मेरो घर आउने बाटो चाहिँ आइसकेको छ। सराई बजार एकदम रमाइलो बजार। एक दिन चाहिँ म हजुरहरूलाई सराईको पुरै बजार घुमेर देखाउने गर्दछु। यहाँ चाहिँ विष्णुडाँडे चोक भन्छ होइन, सरी यो गिजनडाँडे चोक, विष्णुडाँडे चोक तल आइसकेको छ। यहाँ चाहिँ कोही झर्दै हुनुहुन्छ, यहाँ चाहिँ झर्दै हुनुहुन्छ। अब मेरो चाहिँ आउने बेला भइसकेको छ।
बस पनि खाली भइसकेको छ, मान्छे ठाउँ ठाउँमा झर्दा झर्दै बस खाली भइसकेको छ। मेरो पनि यही बसमा आएको हो म। म बसबाट ओर्लिसकेको छु। अब चाहिँ म घरतिर जाँदैछु। सराई बजारमा आइसकेको छु। अब चाहिँ म घरतिर जाँदैछु। यो चाहिँ मेन हाइवे हो। अहिले पानी आएर कस्तो अचम्मको देखिएको छ। पारिपट्टि हाम्रो किरणको घर, यो किरणको घर हो। अब म चाहिँ यहाँ बाटोमा अब घरतिर जान्छु। त साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्दै आगामी भिडियोसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।